उसको बुढाबुढीले नै भिडियो बनाएर हालिरहेको हेरिरहेको छु कि मैले चाहिँ। अब त्यो अहिले अब कति वर्ष भयो त्यहाँ गएर बसेको, के गरेको त्यो त
बुढा होइन हौ, त्यो श्रीमान होइन के, थर्ड पर्सन हो, श्रीमान होइन।
त्यो पौडे त्यो वास्तवलाई के त्यो चस्मा लाउने को हो त्यो?
नाम नलिनु होइन नि, श्रीमान होइन नि,
होइन, त्यो त वकिल जस्तो लाग्छ, त्यस्तोलाई त मैले भेटेको भए नेपालमा भए भए त मैले त्यसको त हड्डी
त्यो पोर्चुगलको वकिलहरू हो कि वरिष्ठ वकिलहरू हो तिनीहरू।
श्रीमान होइन के, उहाँहरूको नाम नलिनु। तर उहाँको सुन्तली बाहिर लैजा,
साला बुढो
नेपालमा भए भए त मैले हड्डी पसली गरिदिन्थेँ। अब त्यो खोइ के हो के हो।
बुढा होइन हौ।
श्रीमान होइन।
अनि टिकटक बनाएर हुन्छ उसँग
अब बनाउन टिकटक त अब पब्लिक प्लेटफर्म हो, जसले जोसँग यो पहिला यो सुन्तली लएर बाहिर यहाँ आइज।
एक दिन पो बनाउन पाएको, सधैँ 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 बनाउन त पाउँदैन होला त भिडियो पनि टिकटक त।
पहिला या तपाईँहरू कोहीसँग राम्रो दोस्ती नाता सम्बन्ध भएपछि त टिकटक त बनाउन पाइयो क्या। अब मैले मेरो भाइहरूसँग बनाउँछु, अब टोपेन्द्र मेरो भिडियोमा आउँछन्, अन्त टोपेन्द्र मेरो उस हुन्न नि त, टोपेन्द्र त भाइ हो नि त।
तर टोपेन्द्र
त्यस्तै जाने ढिलो हुन्छ नि त बाबा चन्द्र, ढिलो हुन्छ नि माया, ढिलो हुन्छ नि। तर मान्छेहरू सजग हुन जरुरी छ। यदि तपाईँहरू कुनै कुरामा भविष्यमा गएर बिजनेसमा जान चाहनुहुन्छ होइन, केही प्रगति गर्नुभयो भने तपाईँहरूको ब्याक बाइटिङ त यति तुरुन्तै सुरु हुन्छ। केही गर्न सकेन thank you, केही गर्न सकेनन् भने जाने चरित्रमा हो, चित्र चरित्रमा हो। अलिअलि पोसिबिलिटी हुने कुरा, ल यो कुरामा यसलाई चाहिँ दबाउन सकिन्छ। उनीहरूले सोचेको थियो होला यसलाई यो कुरामा बोलिदिएपछि यो ब्याक हुन्छ, यसको चरित्र हत्या भएपछि यसको ब्याक हुन्छ। ए बाबै, गरेको कुरा पो चरित्र हत्या गरेर झुकेर बस्ने हो त। नखाएको विष त लाग्दैन नि, नखाएको विष त लाग्दैन नि।
हो नि, यो कुरा चाहिँ सही हो।
आज मात्र होइन।
दुईटै पक्षको कानुनमा जानु, दुईटै पक्ष कानुनमा गएपछि जो गल्ती छ कानुनले सजाय दिन्छ ऋतु।
सबैलाई नमस्कार है।
हो हो दिदी,
म त पहिलोचोटि जोडिएँ ऋतु दिदीको लाइभमा।
तर के अरे खाँदै नखाएको विष चाहिँ लाग्दैन कसैलाई पनि।
ए लाग्दैन दिदी, लाग्दैन।
म चाहिँ अहिले यता बुल्गेरिया छु, तर मेरो घर चाहिँ हेटौँडा हो है। तर तपाईँले
ए सामुल
चाहिँ के गर्नु पर्यो भने डराउनु चाहिँ अब आफूले गल्ती गरेको चाहिँ 2017 नेपालमा भएको मान्छेलाई चाहिँ त्यो अनावश्यक त्यसरी हाल्दा चाहिँ त्यो सुहाउने कुरा चाहिँ होइन, होइन।
तल बस, तल बस। होइन नि।
तपाईँले जे गर्नुभयो अस्ति ठिक गर्नुभयो हो, तर कानुनी रूपमा जाँदा पनि अलि आफू चाहिँ बलियो प्रमाण भएर चाहिँ जानु
किन्न कहाँ पाइन्छ र माया बजार बजारमा, मन जोडियो मनसँग होइन धन र रूपसँग, तिमीको हजार हजारमा।
होला, होइन। भोलि तपाईँले गएर अब हुल्दङ्गा मचाएको भिडियो उनीहरूले चाहिँ सार्वजनिक गरेर चाहिँ सार्वजनिक केस गर्ने एउटा बाटो देखिन्छ।
नमस्कार सिस।
त्यसलाई पनि मध्यनजर गर्दै आफूसँग भएको प्रमाणहरू चाहिँ आफूसँग राख्नु पर्यो।
नमस्ते, के हाल खबर?
अनि त्यस कारणले चाहिँ तपाईँ आफू चाहिँ स्ट्रङ भएर चाहिँ बस्नु होला।
ठिक छ।
यो चाहिँ अब मैले तपाईँले हेरेको लगभग लगभग 5-6 महिना भइसक्यो, तपाईँको हरेक कुरा हेरिरहेको हुन्छु। तर तपाईँ चाहिँ मनमा पाप नभएको मान्छे जस्तो लाग्छ मलाई चाहिँ। अब उनीहरूले तपाईँ र हाम्रो उमेर उस्तो उस्तै होला होइन, तर मनमा चाहिँ पाप छैन। त्यस कारणले चाहिँ यो मान्छेहरूले चाहिँ अब धेरै अलि सोझो सिम्पल भयो। कारण तपाईँलाई भन्छु म, तपाईँ अलि धेरै त्यो यो भनौँ न अब सानो सानो कुरा पनि मजाले भ्लग बनाएर हालिरहनु भएको हुन्छ, त्यसको चाहिँ मान्छेलाई ईर्ष्या भएको हो कि जस्तो लाग्छ कि मलाई चाहिँ मेरो बुझाइले। अब अस्ति तपाईँ जुन ठाउँ जानुभयो, दङ्गा मचाउनु भयो, मचियो जहाँ होस्, टोपेनको चाहिँ धेरै गाली चाहिँ नगर्नु, तपाईँले गाली गरिरहनु भएको हुन्छ त्यो चाहिँ चित्त बुझ्दैन मलाई,
हो क्या त्यसलाई चाहिँ कन्टेन्ट भन्ने बुझ्नु न तपाईँहरू। कोही नेपालीहरूलाई चाहिँ एकचोटि पढाउन पर्यो क्या, कन्टेन्ट हो क्या, रमाइलो गर्ने एउटा वे हो क्या, टकिङ गर्ने त्यो
त्यही त।
नबुझे मान्छे भएर होला, त्यसको लागि सरी।
कन्टेन्ट हो, त्यो ऊ होइन, होइन नि, कन्टेन्ट हो नि त्यो। मैले त्यसरी वर्करहरूलाई त्यसरी त्यो तरिकाले मैले
तर यस्तो कुरा अनि यस्तो कुरा हो कि अब त्यो जसरी त्यो पछाडिको भाग फेस चाहिँ छैन मान्छेको, फेरि पछाडिको भागले यही हो भन्ने चाहिँ भन्ने मान्छेलाई चाहिँ चार दोबाटोमा ल्याएर चाहिँ चुट्नु पर्ने चाहिँ हो कि।
हजुर
हेर्नुहोस्।
हो, त्यही गरे त हो त।
तिनीहरू पनि यस्तो हो कि, सुन्नु न सुन्नु, म भनिदिन्छु। तिनीहरू पनि यस्तो हो कि उनीहरू पनि दुश्मन भएर यहाँ राँड भैलो मचेको यहाँबाट हो कि यिनीहरू तिनीहरूको नि हेर्नु त, थर्ड पर्सनको नि गएर भिडियो हेर्नु त, उनीहरू नाचेर बनाइराख भिडियो पहिला पहिला, अहिले रिसिभी भएर यहाँ यस्तो भएको हो कि।
दर्शन नमस्ते है हजुरहरू सबैजनालाई, सन्चै हुनुहुन्छ?
मैले देखेको चाहिँ त्यही हो।
सन्चै छ।
यस्तो हो क्या सम्बन्ध। मेरा वर्करसँग एउटा थाला खाएर एउटा बारीमा काम गरेर मसँग काम गर्ने भाइहरूलाई मैले होइन वर्करको व्यवहार नगरेर भाइ बनाएर त्यो सम्बन्ध राख्दा चाहिँ तपाईँहरूलाई आपत्ति लाग्छ क्या। मान्छेहरूले कुरा नबुझेर एउटा हुन्छ नि त, खण्डन गर्ने नि एउटा विषय हुन्छ।
होइन होइन, फेरि ऋतुजी तपाईँले त्यो नबुझ्नु, मैले त्यो फेरि तपाईँले जतिखेर त्यो तोपेन्द्र तोपेन्द्र भनेर त्यो मात्र मैले तपाईँले भने हो होइन, त्यो म रिस गर्ने मान्छे होइन।
2000 त्यो त तिनले भिडियो बनाउनु म जान बित्तिकै टिकटकमा मेरो दिदी भिडियो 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 जाओस् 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 हो क्या। हाम्रो त त्यस्तो छ क्या टिम।
अनि त्यो त मलाई थाहा छ नि त, तपाईँले कति त्यो तपाईँहरूको त त्यो देखिरहेको हुन्छु नि त, तर मैले चाहिँ त्यो 24 जति हेर्छु तपाईँले
टोपेन्द्र एक हिसाबले उमेरको कुरा गर्ने हो नि मभन्दा 7-8 वर्ष जेठा छन् होइन, तर त्यो बचपना हो क्या। अनि ऋतु दिदी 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 भन्छन्। अब मैले कम्पनीमा काम गर्ने भाइहरूलाई भाइ भन्नेलाई भाइ भन्छु, मलाई दिदी भन्छन्, नभए मलाई भाउजू भन्नेलाई मैले तिमी भन्ने त म जिन्दगीमा निकाल्दिनँ। मजाकमा एउटा दुईचोटि दुईचोटि ओहो झापाले तिमीले बिगार्यौ के अरे भन्नु अलग छ, तर मैले देवरै भन्छु क्या, बाबु नै भन्छु। ममा त्यति छ के, मैले त कन्टेन्ट हो, टोटल्ली कन्टेन्ट हो।
हो, सही भन्नुभयो। कन्टेन्टको रूपमा लिनुपर्छ क्या। कन्टेन्ट भनेको के हो एकपालि बुझाउनु पर्यो दिदी।
हो कन्टेन्ट भनेको जस्तो नर्मल अरूको भिडियोमा लिपसिङ गरेर तिमीले माया होइन नि त, त्यो आफ्नो क्रिएटिभिटी हो क्या। कन्टेन्ट भनेको आफूले के कुरामा अगाडि बढ्न सकिन्छ, के कुराले गर्दा मान्छेहरूलाई अट्र्याक्ट गर्न सकिन्छ आफ्नो टिकटक प्रोफाइलमा भन्ने त्यो एउटा त्यो उस हो क्या, त्यो थट्स हो क्या, कुरा हो क्या।
सही हो, सही हो।
त्यही भएर
होइन, कति मान्छेहरूलाई त्यही थाहा छैन कि रिता दिदीको टोपेन्द्र भन्ने कन्टेन्ट हो क्या एउटा।
त्यो त मैले पनि बुझेँ, त्यो त मैले पनि बुझेँ, तर त्यो सधैँ कन्टेन्ट एउटै हुँदैन।
यदि मैले टोपेन्द्रलाई गाली गरे जस्तो नगरे भए म मेरोमा हेर्न आउने थिएन नि त मान्छे।
हो नि त।
त्यही भएर हेर्दा तपाईँले 5 महिना
मलाई मेरो त्यही कुरा ओहो यसले एक पक्षले हेर्छ टोपेन्द्रलाई गाली गरी वर्करलाई गाली गरी, तर आजसम्म मेरो यहाँ काम गर्ने भाइहरू बाहिर गएर ऋतु दिदीले मलाई अन्याय गरी, अब म कुनै कोर्ट केस तथा म कुनै सरकारी केसहरू म आजसम्म पुग्नु परे छैन। म त त्यो भाइहरूलाई त म कति गुड वेमा, टोपेन्द्रको 19 महिनामा कार्ड आयो बल्ल फिङ्गर भएको भनेपछि त्यो 19 महिनामा कतिचोटि त्यो पऱ्यो होला, कतिचोटि कहाँ जानु पऱ्यो होला, त्यो सेटिङ उनीहरूको खान बस्नदेखि गाडीको ट्रान्सपोर्टको कामको जिम्मा मैले ल्याएको हो नि त। अनि त्यति मलाई यति राम्रो सम्बन्ध।
दुःख नमान्नुहोस्, सुन्नु न, तपाईँले त्यसलाई दुःख नमान्नुहोस्। मैले चाहिँ खालि एउटा तपाईँले मात्र एउटा भनेको मात्रै हो, फेरि तपाईँको पर्सनल कुरा त तपाईँहरूकै छ फेरि, अनि यही कुरा तपाईँले भन्नुहुन्छ, फेरि यथार्थ बोलिदिनुहुन्छ, फेरि अरूलाई फेरि त्यो यसले यसरी गरी भन्ने हुन्छ कि फेरि आफ्नो बढाइचढी गरे भन्ने हुन्छ, त्यो चाहिँ होइन।
बुझ्नेलाई हुन्छ होइन, कन्टेन्ट भन्ने थाहा भएको मान्छेलाई हुँदैन,
होइन होइन, त्यो एकदम रमाइलोको लागि हो।
एउटा
त्यो दिदीले
ठिक छ,
रमाइलोको लागि हो।
गर्नु भएको त्यो।
त्यसलाई चाहिँ अन्यथा नबुझ्नु होला। मैले केही खालि तपाईँले चाहिँ
इभन त्यो दाईको नाम खास नाम के हो पनि कसैलाई थाहा छैन क्या। दिदीले टोपेन्द्र भने भएर सबैको माझमा टोपेन्द्र भयो त्यो दाईको नाम।
अनि एउटा पात्र मात्रै हो,
हो त्यति नै मैले फेरि त्यो अन्यथा उहाँलाई बुझाउन खोजे पनि होइन, अन्यथा सोचे पनि होइन, त्यो चाहिँ अफर नमान्नु होला।
भएन। तर यो चाहिँ कन्टेन्ट हो। अब त नै भने त त्यसरी उहाँहरूको विपरीत गर्ने भए त उहाँहरूले त गराउनुहुन्थ्यो होला नि त, किन मेरो भिडियो हाल्नुभयो भनेर।
ऋतु दिदीले टोपेन्द्र नाम राखिदिएर त्यो दाईको नाम रियल नाम कसैलाई पनि थाहा छैन क्या।
अनि
उसले आफ्नै टिकटक आइडी नि टोपेन्द्र दादा राखेछन् के।
हो नि, माइली बुहारी भने जस्तै अनि टोपेन्द्र भयो क्या, त्यो दाईको नामै टोपेन्द्र भयो क्या।
हो हो, तिनको नाम चाहिँ रियल नाम चाहिँ टोप बहादुर थापा मगर हो। अनि तिनको बोलाउने नाम चाहिँ सुरेन्द्र हो। अनि अब मैले पहिला पहिला चाहिँ टोपु टोपु भन्थेँ, अनि त्यसपछि यहाँ चाहिँ अब टोपेन्द्र राजेन्द्र यस्तो यस्तो अब नाम भएका हुनुहुन्छ क्या। अनि त्यसपछि त्यसरी बोलाएपछि चाहिँ त्यो रमाइलो गर्न हो नि। अनि सबैले चाहिँ उसलाई चाहिँ दादा दादा भन्छन् क्या, सबैले दादा दादा भन्छन्, नामैले बोलाउँदा चाहिँ टोपेन्द्र दादा टोपेन्द्र दादा भन्छन्। अनि उसले चाहिँ यस्तो गरेर नमस्ते गर्ने बेला ढोक गरे दादा ढोक गरे दिजु यस्तो गर यस्तो गर गर्छन् क्या। अनि उसले चाहिँ सबैलाई दादा भन्ने भएको भएर चाहिँ टोपेन्द्र दादा भएको हो। अनि सबैले बोलाउँदै त्यही नामले बोलाउनुहुन्छ, मतलब हाम्रो कम्पनीमा चाहिँ टोपेन्द्र दादै दादै हुन्छ क्या। तिनलाई त पोजिटिभ हो नि, कति पोजिटिभ छन्
त्यहाँ वरिपरि चिन्नेले त चिनेको छन् नि त दिदी, नचिन्नेलाई त चिनाउनै पर्दैन क्या, भन्नै पर्दैन,
पर्दैन हो।
हामीलाई थाहा छ नि त।
बाहिर जाने बेला मेरोमा कोही भेट्न आउनुभयो भने सुरुमा सोध्नुहुन्छ क्या टोपेन्द्र दादा खोइ भन्नुहुन्छ क्या, बाबु टोपेन्द्र खोइ भन्नुहुन्छ। अब त्यो त त्यो भाइलाई चिन्न भन्दा नि मलाई चिनेर त्यो कुराहरू कन्टेन्टहरू मन परेर उसलाई सोधे हुन् नि त। अब लौ लौ आगो लाए जलाइदिए सहापै पारे, त्यो त कन्टेन्ट हो नि, त्यो त बुझ्ने हो क्या, बुझ्नुहुन्न के गर्नु।
लास्टसम्म भिडियो हेऱ्यो भने बुझ्छन्, लास्टमा हाँसेर फेरि दिदीले।
अनि त्यस्ता कन्टेन्टहरूमा चाहिँ लौ बर्बादै भयो यस्तो खालको बुझ्दै बुझ्नुहुन्न क्या, त्यहाँबाट बल्ल खाइस् भनिदिइहाल्ने के त्यस्तो त।
भिडियो पुरो नहेर्ने क्या, हेर्नु नि पुरा।
भिडियो पुरा नहेर्ने जजमेन्ट दिइहाल्ने के।
अनि दौडिहाल्ने कमेन्ट गर्न।
त्यही कुराले बिग्रिया त हो नि मेरो अहिले अब भएकै त्यही हो। मैले चाहिँ हल्का ट्विस्ट गरेपछि चाहिँ मान्छेहरूको त्यो आकर्षण गर्न सकिन्छ नि त हो कि। ल रेगुलर ए रोको भिडियोमा हाल्ने।
यस्तो पनि हो क्या दिदी, अहिले भाइरल हुने जमाना छ नि त, मान्छे जसरी हुन्छ भाइरल हुन खोज्छन् क्या। तपाईँको त्यो भोइस ओभर पुरा सुने पनि उनीहरूले आधीमै कमेन्ट गरेर गाली गरिदिन्छन्, ताकि ऋतु दिदीले तपाईँको त्यो कमेन्टलाई अगाडि लिएर आएर उनीहरूलाई भाइरल गरिदिउन् भन्ने चाहन्छन् क्या।
भाइरल हेलो कला त्यो हो, त्यही नै होला। होइन नि त मैले त्यस्तो त्यो नेगेटिभिटी त्यस्तो फैलाउँछेस् यो गरे। अब पोर्चुगलमा त जम्मै नानी पाउन आउने रहेछन् भन्ने भिडियोमा लौ तँलाई के खाँचो पऱ्यो, तँलाई के खाँचो पऱ्यो, तैँले नपाई यस्तो भनेर गाली गरिरहेको थिएँ क्या मलाई। त्यो त कन्टेन्ट पो हो त। अब जम्मै अब धेरै म्याक्सिमम् मान्छेहरूले बच्चा पाएर फोन दुखाएर उ गरेर बसिरहेछ, त्यही भएर त पोर्चुगल
सरकारले नै एक्सेप्ट गरिसक्यो दिदी, सरकारले नै भनिसक्यो त। अनि
सरकारले नै एक्सेप्ट गरिसके, सरकारले नि एकदमै बच्चै पाए भनेर यस्तो नियमहरू यस्तो गराइदिए। त्यो म बोलेको उहाँहरूलाई आपत्ति लाग्छ क्या। अनि अझ ए म आएपछि चाहिँ टिकटक फोहोर भयो रे, म आएपछि चाहिँ पोर्चुगल फोहोर भयो रे, त्यस्तो त्यस्तो भन्छन्। ठिकै छ, म आएपछि फोहोर। यदि म मेरो राम्रो पक्ष औँलाउने भए त होइन, काममा म मेरो काममा त म त कसैले नगरेको काम गरेको छु नि त, तर त्यो हेर्दैनन् के मान्छेले। यसले त वर्करलाई गाली गर्थ्यो, यो त यस्ती हो। अहिले त भएन भने त क्यारेक्टरमा बोल्ने, क्यारेक्टरमा बोल्न त तिनीहरूको मेरो हिस्ट्री निकालेर ल्याए नि यिनीहरूले मलाई क्यारेक्टरमा गिराउन सक्दैनन्, तर ठिक छ।
यस्तो दिदी, सबै कुराको लागि सबैजनालाई सफाइ दिनुपर्छ भन्ने पनि हुँदैन क्या।
होइन।
विश्वासको पनि आधार हुन्छ क्या, कुन मान्छेलाई कतिसम्मको विश्वास गर्ने
नमस्ते दिदी।
हेलो
भन्ने हुन्छ क्या।
हेलो हेलो सुशील, के छ हालखबर? म खासै जिस्केर ओरेर नि नबोल्ने नि त, बुवाङबुङ भन्ने त्यस्तो खालकी थिएँ के अरे। अब के गर्नु, खासै जिस्केर बोल्दिनँ नि त, बोल्ने थिइनँ, अब त्यस्तै हो।
बोल्ने थिइनँ अब भनेर ऋतु दिदी रुन्ची अलि भन्ने सोचे आउला, गर्नु न अब।
के को रुन्छु, रुन त मेरो आँखाले नि रुन्न नि, म त रुन्दिनँ।
ल सुरुमा चाहिँ बिजोकै भयो भने लास्टमा हा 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 गर्ने क्या।
भर्खर रेस्टुरेन्टमा गएँ, आलमाभेरातिरबाट दिदीहरू आउनुभएको थियो।
त्यो दिदीले कन्टेन्ट कन्टेन्ट हो त्यो, बुझ्दैनन् मान्छेहरू।
अब त्यस्तै त गर्छु त मैले, बुझ्दैन। बोल न सुशील,
एउटा भिडियो हेरेर चाहिँ एउटा भिडियो हेरेर चाहिँ म आफै मोर्चा परी परी हाँसेको, तर यहाँ भन्दिनँ। मलाई त्यो क्या चित्त बुझेको एउटा चाहिँ।
के कुरा दिदी, यति भन्नु त म बुझ्छु,
तर
फुपू फुपू भन्न छोड्नुभयो अचेल।
भन्छु नि।
त फुपूवाला रमाइलो, बहुत रमाइलो त फुपूवाला।
घर अगाडिको खाल्टो, ऋतु घर अगाडिको खाल्टो अब बुझ भयो।
हजुर। ए सबैले मलाई फलो गर्नुहोस् रे। ल हाम्रो पौडेल भाइलाई फलो गरिदिनु है गाइज। हाम्रो भाइ चाहिँ रोमानियाबाट छन्, मलाई खुब सपोर्ट गर्छन् भाइ। कस्तो भन्दा मैले कन्टेन्ट बनाउने बित्तिकै एउटा नर्मल कन्टेन्ट बनाउँछु, त्यो कोही न कोहीको जीवनसँग मेल खाँदो रहेछ, अनि ठ्याक्कै त्यो सम्बन्धित मान्छे फ्याट्टै दुश्मनी भइदिइहाल्ने के। अनि अब फुपूहरूको कन्टेन्ट बनाउँदा नि फुपूलाई आपत्ति छ, पुसैहरूको कन्टेन्ट बनाउँदा फुपूहरूको कन्टेन्ट बनाउँदा तैँले आइमाईको मात्र किन बनाउँछेस्, छोरा मान्छेको बनाइ भन्थे क्या। अनि त्यो केही गरी नि चित्त बुझाउन सकिन्न।
त्यही फुपूसँग जोडिने छोरा मान्छे त हो नि।
अनि आजभोलि चाहिँ बच्चाहरूको क्रिसमसको छुट्टी भएर बाबुहरू घरमा छन्। ओइ सुशील,
गाह्रो छ।
ओइ
हजुर नमस्ते दिदी।
ला म्युट त भन, के छ हौ तिम्रो हालखबर?
हजुर।
माथि आएकै थाहा पाएको थिएनौ।
बेकार छ दिदी यार, हत्तेरिका।
कहाँ छौ कहाँ छौ? उही पोल्यान्डै हो?
कहाँ पोल्ने चिसो खाल्टोमा छु म।
ए त्यही पनि। भाइ कहाँ छन् भाइ?
कम चिसो हुँदो रहेछ यहाँ चाहिँ। अब भाइ चाहिँ दुबई छ।
ए अँ
अनि
ए बोल्नु कहाँ, बोलका सुजिता, बोलका चन्द्रा, अरू अरू नि बोल्नु कहाँ?
हजुर दिजु, म त बोल्ने त भनेको थिएँ, के बोल्ने के बोल्ने भयो कि
त्यो दिदीहरू म बोलेको सुनिरहेको छु के, पालै छ बोल्नुपर्छ जस्तो।
हो र, किन बोल्नु न चन्द्रा सिस?
टपिक नि केही आएन, त्यही भएर चुप्प लागेर बस।
होइन, कसैलाई गीत गाउन आउँछ भने गीत गाउँदा पनि हुन्छ दिदीबहिनीहरूले।
पोर्तुगिज के के जान्नु भएको भन्नु न।
ल बरु मलाई गीत गाउन आउँछ, म गीत गाउँछु ल बरु।
हो ल सही हो।
ल ल,
दाङी तपाईँ घर दाङ हो र होइन?
के भन्ने गीत गाउने हो? मेरो त घर होइन कि थर डाँगी हो के।
त्यो दाङी भएर मैले घर पनि दाङ हो कि सोचे जस्तो, त्यही भएर सोधेँ भने त।
ए घर पनि मेरो दाङै हो नि, रोल्पा हो। अनि रोल्पादेखि दाङ, दाङदेखि अहिले स्पेन।
स्पेन हुन्छ। आमा ल ठिक छ।
हुन्छ।
ल एउटा गीत जाओस् न तपाईँको अब रोल्पाको ऊ तपाईँको रोइला।
ल ल रोल्पाबाट गीत जान्छ है। अब बोल्ने त खासै आउँदिन। अब कस्तो पो गीत गाउने हो?
अनि ऋतु दिदीले पनि गाइहाल्नुहुन्छ नि फेरि।
जस्तो त्यतातिर गाउँछ नि त्यस्तै।
हाम्रो रोल्पामा त पराए जस्तो लोकगीत मात्रै गाउँछन्।
टिपिकल त्यहाँको भाषा कस्तो हुन्छ त्यस्तो टाइपको गाउनु न।
ल गाउनु नि त, हामी पनि नजिक नजिकै मान्छे हो, हामी पनि कालीकोटतिरकै मान्छे हो। ल गाउनुहोस् त।
बागलुङ मेरो मावला गाइदिन्छ ऋतु दिदी।
ल ल हस्।